विधायन समितिमा निजामती सेवा विधेयकमाथि दफावार छलफल सकियो, प्रतिवेदन बनाउने गृह कार्य सुरु। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सुरु गरेको स्वर्णबिन्दु प्राशन विवादित, आयुर्वेदिक तथ्यमा वैज्ञानिक आधार नभएको बालरोग विशेषज्ञको भनाई। चिनिया राष्ट्रपति सी र भारतीय प्रधानमन्त्री मोदीबीच भेटवार्ता, सांघाई सहयोग संगठनको सम्मेलन सुरु हुँदै। र साफ अन्डर 17 महिला च्याम्पियनसिप फुटबलमा आफ्नो अन्तिम खेलमा नेपालले आज घरेलु टोली भुटानको सामना गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले संघीय निजामती सेवा विधेयकमाथिको दफावार छलफल सकेर प्रतिवेदन बनाउने गृह कार्य सुरु गरेको छ। आज बिहान बसेको बैठकमा प्रतिनिधि सभाबाट पास भएको प्रतिवेदन सहित विधेयकमाथिको दफावार छलफल सकिएको छ। तर अझै केही विषय मिल्न बाँकी रहेको समितिका एक सदस्यले जानकारी दिएका छन्। नायब सुब्बाका भर्ना प्रक्रिया खुला गर्ने वा प्रतिशत तोक्ने, 60 वर्षे अवकाश उमेर कार्यान्वयन कसरी गर्ने लगायत विषयमा सहमति हुन बाँकी छ। त्यसपछि समितिले सहमति हुन बाँकी विषयमा धारणा बुझाउन सामान्य प्रशासन र कानून मन्त्रालयलाई भनेको छ। बिहानको बैठक स्थगित भएकाले आजै अर्को बैठक बोलाइएको छ। विधायन समितिले प्रतिवेदन तयार पारेर भोलि राष्ट्रिय सभामा पेश गर्ने तयारी गरेको हो। निजामती विधेयक पर्सि मंगलबार राष्ट्रिय सभाले पारित गर्नुपर्नेछ।
चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आज नानकाई जिल्ला स्थित चाओ एनलाई र तेङ यिच्याङओ स्मृति संग्रहालयको अवलोकन गर्नुभएको छ। सांघाई सहयोग संगठन एससीओको शिखर सम्मेलनका लागि त्यहाँ पुगेको प्रधानमन्त्री सहितको टोलीले आज बिहान संग्रहालयको अवलोकन गरेको हो। त्यस्तै प्रधानमन्त्री ओली नेतृत्वको टोलीले हुवई स्थित धान उत्पादनको विशेष क्षेत्रको पनि भ्रमण गरेको छ। प्रधानमन्त्री ओलीले हुवाई गाउँ भिलेज स्थित सो क्षेत्रमा धानको बिउ उत्पादन तथा कृषि पर्यटन र शिक्षालाई जोड्दै थालिएका नमूना कार्यबारे जानकारी लिनुभएको हो। चीनका राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा शिखर सम्मेलनमा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली हिजो चीन पुग्नु भएको हो।
बालबालिकामा रोग प्रतिरोधात्मक क्षमता बढाउन भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सुरु गरेको स्वर्णबिन्दु प्राशन कार्यक्रम विवादित बनेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले हालै बालबालिकाका लागि स्वर्णबिन्दु प्राशन कार्यक्रम सञ्चालन निर्देशिका 2082 स्वीकृत गरी धनगढीका एक बालकलाई स्वर्णबिन्दु प्राशन खुवाएर अभियान सुरुवात गर्नुभएको थियो। तर बालरोग विशेषज्ञ चिकित्सकहरूको संस्थाले नै विज्ञप्ति जारी गरेर कार्यक्रमप्रति आपत्ति जनाएपछि बालबालिकालाई स्वर्णबिन्दु प्राशन खुवाउने कि नखुवाउने भन्नेमा दुविधा देखिएको छ। एक सामग्री।
स्वर्णबिन्दु प्राशन मह र ब्राह्मी घृत मिलाएर शास्त्रीय विधिद्वारा तयार गरिने अर्ध तरल सम्मिश्रण हो। ब्राह्मी घृत गाईको घिउमा घोर ताप्रे जस्ता जडीबुटीको मिश्रणबाट तयार पारिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तयार पारेको निर्देशिकामा 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई हरेक महिना एकपटक खुवाउने उल्लेख छ। तर पिडियाट्रिक चिकित्सकले सो निर्देशिकाको विरोध गरेका छन्। विभिन्न अध्ययन र अनुसन्धानले पनि स्वर्णबिन्दु प्राशनले बालबालिकाको बौद्धिकता अभिवृद्धि, स्मरण शक्ति वृद्धि र बोली राम्रो हुने तथ्य नपारेको सोसाइटीको भनाइ छ। यता नेपाल आयुर्वेद चिकित्सक संघले भने नेपाल पिडियाट्रिक सोसाइटीको विरोध अर्थहीन भएको दावी गरेको छ। आयुर्वेदको प्राचीन ग्रन्थ काश्यप संहितामा स्वर्णबिन्दु प्राशन उल्लेख रहेको र स्वर्ण प्राशनले बालबालिकाको शारीरिक, मानसिक र रोग प्रतिरोधात्मक क्षमताको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने जिकिर गरेको छ। संघका अध्यक्ष एवं आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर श्यामबाबु यादव भन्छन्,
पेडियाट्रिक सोसाइटीसित हाम्रो जुन उहाँको जुन कुरामा उहाँको कन्फ्युजन थियो, जुन कुरा उहाँलाई अलिकति कन्फ्युजन भयो, त्यो हामी क्लियर गरिसक्यौँ नि, उहाँ बुझिसक्नुभयो नि त। पेडियाट्रिक सोसाइटीसित हाम्रो छलफल भइसक्यो, त्यसमा चाहिँ कुनै त्यस्तो विवाद छैन।
तर उहाँले त वैज्ञानिक आधार खोज्नु भयो नि, यहाँहरूले जुन परम्परागत रूपमा भन्नुभयो।
पहिले अब आयुर्वेदको त आफ्नै विधि विज्ञानहरू छ नि त, वैज्ञानिक आधार हामी कहाँ भएको आधार त हामी दिएको छौँ। हाम्रो विधान अनुसार हाम्रो आयुर्वेदको त आफ्नै हाम्रो 4000 वर्षदेखि मान्छे पहिलादेखि नै चलाइराखेको प्रक्रियाहरूलाई पनि हामी वैज्ञानिक आधार त दिएकै छौँ, तर नदिएको होइन। उहाँले खोज तपाईँले भनेर सबै कुरा उहाँले सम्पर्क गर्नु, उहाँसित हाम्रो आधारहरू हामी पेस गरिसक्यौँ नि हो। त्यति बेला उहाँले खोज्नु भएको अनि मैले वैज्ञानिक आधारहरू देखाइसकेँ उहाँहरूलाई।
यसै सन्दर्भमा स्वास्थ्य मन्त्रालय र पिडियाट्रिक सोसाइटीका पदाधिकारी बीच गत शुक्रबार वार्ता समेत भएको थियो। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी भन्छन्,
बाल रोग समाज छ, बाल रोगका सोसाइटीहरू छन्, उनीहरूसँग पहिले चाहिँ छलफल नगरेको कारणले गर्दा यो पछिल्लो समय विवाद देखिएको। तथापि गएको शुक्रबार चाहिँ दुवै पक्षबीच छलफल भएको छ र त्यही अनुसार चाहिँ त्यहाँ भएका जुन विभिन्न चाहिँ सामानहरू प्रयोग हुन्छ, विभिन्न खोजहरू भएको छन्, विभिन्न लेखहरू प्रकाशित भएको छन्, ती सबैलाई एकअर्कालाई सेयर गर्ने र भएका चिजमा पनि जुन हामी कहाँ चाहिँ दर्ता गर्ने प्रक्रिया, त्यसपछि औषधिको बारेमा चाहिँ लेखहरू लेख्ने, रिसर्च गर्ने, त्यो चाहिँ जोइन्टली गर्ने गरी पनि भन्नाले सहमति भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रादेशिक आयुर्वेद चिकित्सालय दाङबाट 2079मा स्वर्णबिन्दु प्राशन कार्यक्रम सुरु गरेको हो। हालसम्म झण्डै 50,000 जनालाई स्वर्णबिन्दु दिइसकेको मन्त्रालयले जनाएको छ। सो कार्यलाई थप व्यवस्थित बनाउन निर्देशिका बनाइएको मन्त्रालयको भनाइ छ।
झाडापखाला तथा हैजाको प्रकोप फैलिएको पर्सामा संक्रमण दर घट्दो र हैजा नियन्त्रण उन्मुख रहेको दावी सरकारवालाले गरे पनि हैजा संक्रमित र झाडा पखालाका बिरामीको संख्या भने थपिँदै गएको छ। वीरगञ्ज महानगरपालिकाको कार्यालयले आज सार्वजनिक गरेको नयाँ तथ्याङ्क अनुसार वीरगञ्ज महानगर क्षेत्रमा मात्रै हैजा संक्रमितको संख्या 159 पुगिसकेको छ। उता पोखरिया अस्पतालमा सम्पर्कमा आएका मध्येमा पनि हैजा संक्रमितको संख्या 16 पुगिसकेको छ। वीरगञ्ज र पोखरियामा गरी अब हैजा संक्रमितको संख्या 175 पुगेको छ। त्यस्तै प्रकोप फैलिन नदिन भन्दै वीरगञ्ज महानगरपालिकाले शैक्षिक संस्था बन्द गरेको छ।
गृहमन्त्री रमेश लेखकले सीमानाकामा हुने अवैध चोरी, पैठारी र निकासी रोक्न सरकारवाला निकायलाई समन्वय गरेर काम गर्न निर्देशन दिनुभएको छ। आज जिल्ला प्रशासन कार्यालय पर्सामा आयोजित राजस्व चुहावट नियन्त्रण समन्वय समितिको बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले यस्तो निर्देशन दिनुभएको हो। उहाँले स्थानीय प्रशासन, भन्सार कार्यालय र तीनवटै सुरक्षा संयन्त्रसहित सरकारवाला सबै निकायबीच एक आपसमा समन्वय र सहकार्य गरी अवैध चोरी, पैठारी र निकासी रोक्नलाई आग्रह गर्नुभएको छ।
चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले कैलाली स्थित गेटाको शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय प्रतिष्ठानमा 23औं सत्याग्रह सुरु गर्नुभएको छ। चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्र सुधारका लागि निरन्तर आन्दोलित केसीले यसपाला निजी मेडिकल कलेजमा गरिएको सिट वृद्धि फिर्ता गर्नुपर्ने माग राख्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा चिकित्सा आयोगले एमबीबीएस लगायत विभिन्न विषयको निजी मेडिकल कलेजमा सिट बढाउने निर्णय गरेको थियो। विज्ञहरूले समेत सो निर्णयको आलोचना गर्दै आएका छन्। उनीहरूले यस्तो निर्णयले चिकित्सा शिक्षाको गुणस्तरमा असर पुग्ने बताउँदै आएका छन्। 100 सिटसम्म एमबीबीएस पठन पाठन गराउँदै आएका मेडिकल कलेजलाई पछिल्लो निर्णयले 130 कोटामा विद्यार्थी भर्ना गर्न सिट वृद्धि गरेको छ।
भारतीय अतिक्रमणको चपेटामा परेको सुस्थाका स्थानीय बासिन्दाले अतिक्रमणमा परेको भूमि फिर्ता गर्न र नागरिकताविहीनलाई नागरिकता दिन सरकार समक्ष माग गरेका छन्। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5मा लुम्बिनी प्रदेशका प्रदेश प्रमुख, सभामुख, मन्त्री तथा सीमाविद सहितको टोली स्थलगत अवलोकन र सहभोज कार्यक्रममा सहभागी हुन सुस्ता आएको समयमा स्थानीयले यस्तो माग गरेका हुन्। वर्षौंदेखि सुस्तावासीले जोतभोग गर्दै आएको र लालपूर्जा भएको जग्गा समेत भारतले विवादित भन्दै अतिक्रमण गर्दा समेत राज्यले यसलाई गम्भीर रूपमा नलिएको स्थानीयको गुनासो छ। आफूहरू सीमा रक्षाका लागि वर्षौंदेखि भारतीयको मुद्दा दमन सहेर बसेको भए पनि राज्यले यसलाई महसुस गर्न नसक्दा दुःख लाग्ने सुस्ता बचाउ अभियानका अध्यक्ष आदम खाले बताउनुभयो।
कालीकोटको शुभकालिका 1 गगने खोलामा गएको भीषण पहिरोले कर्णाली राजमार्ग ठप्प भएको छ। 4 दिन अघि कर्णाली राजमार्गको काले खोलामा भासिएको सडकमा सञ्चालनमा आए पनि गए राति गगने खोलामा पुनः पहिरो गएर सडक अवरुद्ध भएको कालीकोटका प्रहरी प्रमुख टेकबहादुर रावतले जानकारी दिनुभयो। पहिरोले गाडी सबै रोकिएका छन्। वर्षा लागेसँगै कर्णाली राजमार्गको पहिरोले नागरिकलाई सास्ती भएको छ। यसैबीच कालीकोटको फुगाड खोलामा पानी बढेपछि कर्णाली करिडोर पनि अवरुद्ध भएको छ। फुगाड खोलाको बेली ब्रिज 3 वर्ष अघिको बाढीले बगाएपछि नयाँ पुल बनेको छैन। कर्णाली करिडोरको फुगाड खोला बढेपछि सडक अवरुद्ध भएको हो। पहिरोले सडक अवरुद्ध भएपछि कालीकोट हुँदै सुर्खेत जाने गाडी ठाउँ ठाउँमा रोकिएका छन्। यस्तै तेर्छालेक र पनेबाजमा पहिरो खस्दा रातिदेखि महाकाली लोकमार्ग अवरुद्ध भएको छ।
सुदूरपश्चिम प्रदेशमा मनाइने गौरा पर्वको मुख्य दिन आज अठियाबाली पर्व मनाइँदैछ। हिजो साँझ गौरा घरमा भित्राइएको गौरालाई आज व्रतालु महिलाले गौरा मन्दिरको गौरा खला आँगनमा लगेर पूजा गर्ने चलन छ। व्रतालु महिलाले बिरुडाले दिनभरि फाग गाएर बिरुडाले गौरा देवीको पूजा गर्ने गरेका छन्। महिलाले आफ्नो अटल सौभाग्य, समृद्धि, सन्तान र परिवारमा सुख शान्तिका लागि व्रत बसी पूजाआजा गर्ने मान्यता रहेको छ। सुदूरपश्चिमेलीहरूले दशैंभन्दा पनि बढी महत्वका साथ यस पर्वलाई मनाउने गरेका छन्। यसैबीच गौरा पर्वकै अवसरमा सुदूरपश्चिम प्रदेशमा आज र भोलि सार्वजनिक बिदा समेत दिइएको छ।
चालु आर्थिक वर्षको पहिलो महिना श्रावणमा 32 करोड 17 लाख 61 हजार रुपैयाँको अलैँची निर्यात भएको छ। मूल्यका आधारमा गत आर्थिक वर्षको श्रावणको तुलनामा चालु आर्थिक वर्षको श्रावणमा 99.54%ले अलैँची निर्यात बढेको भन्सार विभागले जनाएको छ। चालु आर्थिक वर्षको श्रावणमा भारतमा मात्रै अलैँची निर्यात भएको छ। गत आर्थिक वर्षको श्रावणमा 16 करोड 12 लाख 52 हजार रुपैयाँको अलैँची निर्यात भएको थियो। गत आर्थिक वर्ष श्रावणमा 87,900 किलो अलैँची निर्यात हुँदा चालु आर्थिक वर्षको सोही अवधिमा 2,16,150 किलो अलैँची निर्यात भएको विभागको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै विभागका अनुसार गत आर्थिक वर्षभर 7 अर्ब 68 करोड 37 लाख रुपैयाँको अलैँची निर्यात भएको थियो। यसैबीच हालसम्म नेपालका 43 जिल्लामा अलैँची उत्पादन हुँदै आएको नेपाल अलैँची व्यवसायी महासंघले जनाएको छ।
नेपाली बजारमा सुनको मूल्य उकालो लाग्ने क्रम जारी छ। आज एकै दिन तोलाको 3000 रुपैयाँले बढेर सुनको भाउ 2,03,600 रुपैयाँ पुगेको हो। यो मूल्य अहिलेसम्मकै उच्च हो। यसअघि साताको अन्तिम दिन शुक्रबार सुनको मूल्य तोलाको 2,00,600 रुपैयाँमा कारोबार भएको थियो। यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। शुक्रबारको तुलनामा चाँदीको मूल्य तोलामा 65 रुपैयाँले बढेर 2,445 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी महासंघले जनाएको छ।
लुम्बिनी प्रदेशसभा सदस्य सरिता पुनको निधन भएको छ। स्वास्थ्यमा समस्या देखिएपछि उपचारका लागि काठमाडौँ स्थित शिक्षण अस्पताल महाराजगञ्जमा उपचारका क्रममा उहाँको हिजो निधन भएको हो। रुकुम पूर्व पुथा उत्तरगंगा गाउँपालिका 10 तकसेरा बाची गाउँ निवासी पुनको स्वास्थ्यमा समस्या आएपछि उपचारका लागि काठमाडौँ ल्याइएको थियो। पुन लुम्बिनी प्रदेशसभामा अर्थ पर्यटन विकास समिति सदस्य पनि रहनु भएको थियो।
मनसुनको न्यून चापिए रेखा सरदर स्थानको आसपासमा अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले आज देशभर साधारणतया बदलिरहेको छ। आज दिउँसो देशभर साधारणतया बदलिरहनेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। यस्तै आज राति कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानहरू र बाँकी पहाडी र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच द्विपक्षीय भेटवार्ता भएको छ। 50 मिनटसम्म चलेको भेटमा चिनिया राष्ट्रपति जिनपिङले चीन र भारतबीच सहकार्यमा जोड दिँदै आपसी सम्बन्ध अघि बढाउन महत्वपूर्ण भएको बताउनु भएको छ। त्यस्तै द्विपक्षीय संवादको क्रममा मोदीले भारत र चीनको सम्बन्ध सकारात्मक दिशामा अगाडि बढिरहेको बताउनु भएको थियो। मोदीले सांघाई सहयोग संगठन एससीओमा चीनको सफल अध्यक्षताको लागि बधाई दिँदै चीन भ्रमणका लागि निमन्त्रणा तथा भेटवार्ताका लागि धन्यवाद दिनुभएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारत र चीन बीच सन् 2020 जुन महिनामा गलवानमा भएको झडपपछि सम्बन्ध बिग्रिएको थियो, तर अमेरिकासँगको सम्बन्धमा चासोपन आएपछि दुई देश नजिक नजिकिएका हुन्।
यसैबीच चीनको तियानजिन सहरमा सांघाई सहयोग संगठन एससीओको सम्मेलन सुरु हुँदैछ। चीनमा इतिहासकै ठूलो एससीओ शिखर सम्मेलन यसपटक हुन लागेको बताइएको छ। सम्मेलनमा 20 भन्दा बढी देश सहभागी हुँदैछन्। मोदी र पुटिनसँगै मध्यम एसिया, मध्यपूर्व, दक्षिण एसिया र दक्षिण पूर्व एसियाका नेता पनि सहभागी हुने तय भएको छ।
यमनको हुथी विद्रोहले आफ्ना स्वघोषित प्रधानमन्त्री अहमद गालिब नसर अल रहबी इजरायली आक्रमणमा मारिएको दावी गरेका छन्। हुथी विद्रोही समूहले एक विज्ञप्ति जारी गर्दै अल रहबीको मृत्युको पुष्टि गरेका हुन्। गाजा क्षेत्रमा युद्ध सुरु भए यता हुथी समूहको वरिष्ठ नेता पहिलो पटक मारिएको हो। समाचार संस्था रोइटर्सका अनुसार गत बिहिबार यमनको राजधानी सानामा इजरायली आक्रमणमा परी हुथी समूहका केही लडाकु नेतासहित अल रहबीको पनि मृत्यु भएको हो। यद्यपि सो आक्रमणमा मारिएका र घाइतेको विवरण भने दिइएको छैन। एक रिपोर्टका अनुसार अल रहबी अन्तिम पटक बुधबार सानामा सार्वजनिक कार्यक्रममा देखिएका थिए। यसअघि इजरायलले सानामा हुथी समूहका सेना प्रमुख, रक्षा मन्त्री र अन्य पदाधिकारीलाई लक्षित गरेको र त्यसको नतिजाबारे अनुसन्धान भइरहेको बताएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। भुटानमा जारी साफ 17 वर्ष मुनिको महिला च्याम्पियनसिपमा आफ्नो अन्तिम खेलमा नेपालले आज घरेलु टोली भुटानको सामना गर्दैछ। नेपाली समय अनुसार साँझ 6:15 बजे सुरु हुनेछ। भारतले एक खेल अगावै उपाधि जितेको छ। नेपाल र भुटान भने प्रतियोगिताबाट बाहिरिसकेका छन्। यो खेल औपचारिकताका लागि मात्र हुनेछ। प्रतियोगितामा अपराजित रहेको भारतले 5 खेलमा 15 अङ्क जोडेको छ। दोस्रो स्थानमा रहेको बंगलादेशको समान 5 खेलमा 10 अङ्क छ। नेपालको 5 खेलमा 3 अङ्क र समान खेलमा भुटानको 1 अङ्क रहेको छ। भारतले यसअघि सन् 2018 र 2019मा साफ 17 वर्ष मुनिको महिला च्याम्पियनसिपको उपाधि जितेको थियो।
हवस्, यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी दिप्सिका र पूजनी बिदा हुन्छौं। नमस्कार।